हेलो गाइज, के हजुरले चाहिँ वाट्सएप प्रयोग गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ भने आज म वाट्सएप सम्बन्धी एकदम गजबको ट्रिक चाहिँ हजुरलाई चाहिँ जानकारी दिँदैछु। त्यसको लागि मोबाइलको स्क्रिन सेयर गरेर म हजुरहरूलाई देखाउन चाहन्छु।
अब त्यसको लागि चाहिँ अब हामी चाहिँ अब कसलाई पठाउन चाहेको फोटो भिडियो हैन, अनि साथीको चाहिँ अब साथी या फ्रेन्ड हैन, अनि त्यो चाहिँ हामी चाहिँ जाने त्यहाँ। अनि फोटो चाहिँ अब एउटा मानौँ मैले चाहिँ यो फोटो चाहिँ राख्न चाहेँ, अनि यो फोटो राख्न चाहेँ भने अनि यहाँनिर तपाईँ चाहिँ यो सेन्ड गर्नुभन्दा अगाडि चाहिँ हैन, अनि यहाँनिर हजुरले चाहिँ देख्नुहुन्छ यो 1 लेखेको छ, त्यो 1मा चाहिँ एकचोटि टच गर्ने। अनि यहाँनिर यस्तो खाले इन्टरफेस आउँछ, यहाँनिर चाहिँ ओके गरिदिने, वान टाइम भनेर भनेको छ नि त्यहाँ माथि, अनि यहाँनिर चाहिँ सेन्ड गरिदिने। अनि यसरी चाहिँ सेन्ड गऱ्यो भने चाहिँ अब हेर्नुहोस् है, म चाहिँ अर्को वाट्सएपमा चाहिँ पठाउँदैछु। अब एकछिन जाँदैछ, यो हेर्नुहोस् है आयो होइन, मैले आफ्नो वाट्सएपमा पठाएको थिएँ। अब त्यसलाई चाहिँ सिम्पल्ली अब यहाँनिर गएर अब हेर्नुहोस् है, यहाँनिर चाहिँ मैले डाउनलोड गर्दैछु। अब हेर्नुहोस् है, अब यो ट्याक्कै खुल्यो, हेर्नुहोस् यो फोटो खुल्यो। अब यसलाई चाहिँ अब मैले चाहिँ यहाँ ओपन गर्न खोजेँ भने हेर्नुहोस् ओपन हुँदैन, अब एक टाइम मात्रै हेर्न मिल्यो। यसो गर्दा चाहिँ के हुन्छ भनेदेखि जस्तो फोटो भिडियोहरू चाहिँ हजुरले पठाउनु भयो, उसले चाहिँ एकचोटिभन्दा अर्कोचोटि चाहिँ हेर्न पाउँदैन र अरूलाई सेयर गर्न पनि पाउँदैन। यस्तो गऱ्यो भने। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मनपर्छ भने आगामी दिनमा चाहिँ यस्तै खालेको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। Thank you.